हाँस्नुपर्छ। जति दुःख परे पनि जिन्दगी यो बाँच्नुपर्छ, जति पीडा परे पनि मुस्कुराई हाँस्नुपर्छ। ध्रुवजीलाई देखेर माता सुनीतिले भन्नुहुन्छ, मेरो छोरो पुत्र आऊ प्यारो बस भनेर छोरोलाई काखमा राखेर बसालेर, मुसारेर, आँखामा मुसारेर, निधारमा गालामा हात राखेर, शिरमा हात राखेर, मेरो प्यारो छोरो के भयो तिमीलाई, के भयो भन त। दीर्घं श्वसन्ति, दीर्घं श्वसन्ति वृजिनस्य पारं अपश्यति बालकं सुमंस्था भुङ्क्ते जनो यत् परदुःखदस्तत्। दीर्घं श्वसन्ति, लामो सास फेर्दै फेर्दै घरि आकाशतिर हेर्दै डाँडा महामङ्गलम अर्कालाई अमङ्गल चिताएर केही हुनेवाला छैन मेरो पुत्र। सम्झिनुहुन्छ लामो सास फेर्दै कि यो दुनियाँमा अब मेरो डुगा डुब्न आँटो, अहिलेसम्म छोरोलाई लुकाएर राखेको थिएँ कि मेरो पिता को हुनुहुन्छ भन्दा चुप्प लाग छोरो भने कहाँबाट थाहा पाएछ बिचरा। अब कति भुइँचालो जाने हो यसले, अब सौताले के के भन्ने हुन्, घरमा कस्तो परिस्थितिको सृष्टि हुने हो, म कसरी निर्वाह गराउने, भित्रबाट डर कातरता आएको छ, तर पनि बाहिरबाट मा मङ्गलम, हे पुत्र अरूलाई अमङ्गल चिताउनुहुन्न, किन आफ्नो कर्मको फल हो। भुङ्क्ते जनो यते परदुःखदस्तते सत्यं सुरुच्याभीतं भवान् मे यदुर्भगाया उदरे गृहीता। सौतेनी आमाले त सुनीतिको छोरो भनिछिन् होइन त, बाबु तिम्रो भाग्य भएको भए त तिनै सुरुचीको काखबाट जन्म लिन्थ्यौ नि, तिमी अभागी रहेछौ, म जस्तो खप्पर फाटेकी छप्पर फाटेकीको कोखबाट तिमीले जन्म लियौ। राजाले मलाई रानीको दर्जा सम्मान पनि दिनुभएको छैन, जति मान जति सम्मान चाहिन पर्ने हो त्यो मैले राजाबाट रानीको दर्जा नै पाएकी छैन भने पुत्र तिमीले अब राजकुमारको दर्जा कहाँबाट पाउँदा, न आसनै नभएपछि कहाँबाट सिंहासनको कुरा हुन्छ र मेरो छोरो। त्यसो हुनाले सन्नेन वृद्धस्य विलज्जते भार्येति वा वोढुमिडस्पतिर्मां भार्येति वा वोढुमिडस्पतिर्मां। हेर पुत्र, अहिले पनि बिग्रेको केही छैन मेरो राजा, अहिले पनि बिग्रेको केही छैन। सौतेनी आमाले मान दिएनन्, तिम्रा पिताले सम्मान दिनु भएन, त्यसले केही फरक पर्दैन। भगवान दाहिना हुनुभयो भने अहिले पनि केही बिग्रेको छैन। जुन परमात्माको आराधना गरेर इन्द्रले इन्द्र पदलाई प्राप्त गर्नुभयो, चन्द्रमाले चन्द्रमाको पदलाई प्राप्त गर्नुभयो, सूर्यले सूर्यको पदलाई प्राप्त गर्नुभयो, ब्रह्माजीले ब्रह्माजीको पदलाई प्राप्त गर्नुभयो, तिम्रा पितामहले मनुको पदवीलाई प्राप्त गर्नुभयो। आज उनै भगवान त तिम्रा लागि पनि हुनुहुन्छ। हे मेरो छोरा, हे मेरो पुत्र, अहिले पनि आराधयाधोक्षज पाद पद्मं यदि इच्छसे ध्यासनमुत्तमो यथा। आराधयाधोक्षज, अधोक्षज भगवान अधोक्षजका चरणारविन्दको आराधना गर। छाडीनाथ हजुरलाई अरूको मेरो कथा सुन्छ र, मेरो पीर व्यथा तथा चटपटी देखेर को रुन्छ र। भन्छन् वेद हजार नेत्र प्रभुका छन् कान लाखौँ तर, मेरो आर्त पुकार सुन्न नभए बाँचेर के हुन्छ र, बाँचेर के हुन्छ र। हे मेरो पुत्र, अहिले पनि प्रभु हजार नेत्र भएका सहस्र शिरेखा पुर्खा हजारौं शिर भएका, हजारौं कान भएका प्रभुले आर्त पुकार सुन्नुहुन्छ, पक्का सुन्नुहुन्छ। त्यसो हुनाले भगवान श्रीमन्नारायणको आराधना गर। नान्यं ततः पद्मपलाशलोचना दुःख छिदं ते मृगयामि कञ्चना। नान्यं ततः पद्म कमल नयन वासुदेव विष्णु भगवान नारायणलाई छोडेर यो दुनियाँमा दुःख दूर गर्नेवाला आपद सखा कोही पनि छैनन्। यो मृग्यते हस्तगृहीत पद्मया, हस्तगृहीत पद्मया, हातमा कमललाई लिएकी माता लक्ष्मीले पनि जसको पाउको सेवा गर्न खोज्नुहुन्छ उनी भगवान नारायण हरि, उनी नारायण हरिको आराधना गर, तिम्रो सारा दुःख उहाँलाई छोडेर कसले छुटाउँछ र? ध्रुवजीलाई लाग्यो कि मेरी आमाले पनि सायद उनी राजाको कोही दिन एक दिन भए नि जुठो खानुभएको हुनाले यो दुनियाँमा अब मेरो कोही छैन, न आमा न सानी आमा न मेरो बा, हे भगवान हजुरलाई छोडेर अरू मेरो को छ र? नारायणकै भर अरू मेरो को छ र, अरू मेरो को छ र? हे भगवान, हे नारायण, हजुर बाहेक मेरो दुनियाँमा कोही छैन। यस्तो मनमा अठोट ध्रुव भनेको निश्चय बुद्धि आयो। ध्रुवजीले राजपाट दरबार छोडछाड गरेर अब जङ्गलमा गएर भगवानको भजन गर्छु, तर भगवान कहाँ हुनुहुन्छ हजुर, कस्तो रूप छ हजुरको, कहाँ बस्नुहुन्छ मलाई केही थाहा छैन भनेर यसरी ध्रुवजी जङ्गलतिर तपस्या गर्न भनेर जानुभयो। जाँदै हुनुहुन्थ्यो, बिचैमा देवर्षि नारदको आगमन भयो। नारदजीले वीणा बजाउँदै बजाउँदै हरिगुण गाउँदै देवर्षि नारायण नारायण मधुर मधुर श्री हरिको प्यारो नाम गाउँदै देवर्षि आउनुभयो वीणा बजाउँदै, देवर्षि आउनुभयो वीणा बजाउँदै, मधुर मधुर श्री हरिको प्यारो नाम गाउँदै, मधुर मधुर प्यारो नाम गाउँदै देवर्षि आउनुभयो वीणा बजाउँदै, देवर्षि आउनुभयो वीणा बजाउँदै। देवर्षि आउनुभयो। देवर्षि नारदले देखेर हे अहो तेज क्षत्रिय, हे बालक क्षत्रिय कुमार, कत्रो तेज, के भयो तिमीलाई, कसले गाली गर्यो भन्दा, कसले गाली गर्यो, के भयो बालक, यो त तिम्रो खाने र खेल्ने बेला हो नि, अहिले यति बेला त खेल्ने, तिम्रा साथीहरू कता गए, गुच्चा खेल्ने बेला होइन तिम्रो, यो त खेल्ने बेला हो नि राजा, कहाँ जानु लाग्यो आज भन्दा गुरुजी हात जोडेर, हे गुरुजी, गुरुजी मलाई कृपा गरेर बताउनुहोस् कि म भगवानको दर्शन गर्न चाहन्छु, म भगवानको दर्शन गर्न चाहन्छु। मुनयः पदवीं यस्यानि सङ्गेरो नरु जन्मवे। देवर्षि नारद भन्नुहुन्छ कि मुनयः पदवीं यस्य, बडा बडा ऋषि मुनिहरूले पनि हजारौँ हजारौँ वर्ष तपस्या गरेर पनि जुन भगवानको दर्शन गर्न बडा दुर्लभ छ, त्यस्ता भगवान विष्णुको दर्शन यदि सानो कलिलो हेर त, दुध ओठ निचर हो भने दुध आउला जस्तो, कति कलिला गाला हेर त, कस्तो जम्मै खाने जस्तो साना साना गाला। मेरो राजा अहिले बेला भएको छैन नि तिम्रो भजन गर्ने, हिँड तिमीलाई म आधा राज्य दिलाउँछु, म तिमीलाई हेर त आधा राज्य दिलाउँछु भन्दा, नै गुरुजी मलाई आधा राज्यले के गर्छ र, म त भगवानको दर्शन नगरी बस्ने मान्दिनँ। गुणाधिकान् मुदं लिप्सेदनुक्रोशं गुणाधमात् मैत्रीं समानादन्निचेन्न तापै अभिभूयते। हेर, आफूभन्दा ठुला व्यक्तिलाई आदर गर्न जान्नुपर्छ, आफूभन्दा सानालाई माया गर्न जान्नुपर्दछ, बराबरकालाई साथी मित्र बनाउन जान्नुपर्छ अनि सुखी भइन्छ। नै नि गुरुजी, यो अमृतको कुरा राखौँला, तर मेरो मुटु छाम्नुहोस् त, यहाँ पुरा छिया छिया भएको छ मेरो मुटु, टुक्रा टुक्रा। कसरी भन्दा सौतेनी आमाको बाण ल्या लागेर, बाणी रूपी बाण गोलीको गोलीले मुटु छिया छिया भएको छ। त्यसो हुनाले गुरुजी मलाई भगवान विष्णुको दर्शन कसरी हुन्छ, कृपा गरेर भगवानको दर्शन हुने बाटो बताइदिनुहोस् भनेपछि नूनं भगवान भगवतो योङ्गजा परमेष्ठिन विदुधन्न देवीनां हितार्थं जगतोर्गवते। हजुरले मलाई त्यो भगवान विष्णुको दर्शन जसरी हुन्छ त्यो बाटो बताइदिनुहोस् भनेपछि अब नारदजीले भन्नुहुन्छ, हेर बाबु, तिमीलाई सौतेनी आमाले भगवान विष्णुको भजन गर भन्नुभएछ, पहिलो गुरु त तिमीलाई घरमै मिल्नु भएको थियो। ल आऊ अब म तिमीलाई बताउँछु। तत्तात गच्छ भद्रम ते, धर्म अर्थ काम मोक्ष जे चाहिए पनि तिमी भगवान विष्णुको भजन गर, शरण पर, तिमीलाई भगवानले पार लाउनुहुन्छ। मधुवनमा गएर भजन गर, यो मन्त्र जप गर भनेर उपदेश गर्नुभयो। कानमा द्वादशाक्षरमा मन्त्रको उपदेश गर्नुभयो। अब यसरी भगवानको ध्यान गर्नुपर्छ, ल आऊ बस त भनेर पल्याटी मारेर बसेर अब गुरु मन्त्र दिनुभयो। गुरु मन्त्र दिनुभयो। मन्त्र पाइसकेपछि अब ध्रुवजीले तपस्या गर्न लाग्नुभयो। यस्तो कठोर तपस्या, गोडाले एउटा गोडाले भुइँमा टेकेर है, के गरेर एउटा गोडाले भुइँमा टेकेर अर्को गोडो उचालेर आँखा चिम्म गरेर उभिएर नै एउटा गोडाले भुइँमा टेकेर आँखा चिम्म गरेर भगवानको ध्यान गर्न लाग्नुभयो। गर्दै गर्दै भगवानको ध्यान गर्न लाग्नुभयो। ओम सर्वतो मन आकृष्य हृदि भूतेन्द्रिय स्वयं ध्यायन् भगवतो रूपं नाद्राक्षेत् किञ्चन परं, नाद्राक्षेत् किञ्चन परं। त्रिरात्रान्ते त्रिरात्रान्ते कवितवदरासनः आत्मवृत्त्यनुशासनेन मासं निन्नेर्जयन् हरिं। तीन रात तीन रातमा बैर र कैदको फल खाँदै खाँदै तपस्या गर्न लाग्नुभयो। पहिलो महिनामा 3 रात 3 दिनसम्म भोकै बस्ने, 3 दिनको रात्रि भएपछि फल खाएर कैद र बैरको फल खाएर तपस्या गर्नुभयो। दोस्रो महिना लागेपछि चतुर्षष्ठे 6 दिन 6 दिनका दिनमा सुकेका पातहरू खाएर तपस्या गर्नुभयो। तेस्रो महिना लागेपछि 9 दिन 9 दिनमा पानी मात्रै खेर तपस्या गर्नुभयो। चौथो महिना लागेपछि 12 दिन 22 दिनमा हावा मात्रै पिएर तपस्या गर्नुभयो। पाँचौँ महिना लागेपछि के गर्नुभयो त भन्दा सास पनि रोकेर प्राणायाम गरेर भगवानको ध्यान गर्न लाग्नुभयो। यसरी ध्यान गर्दै गर्दै जाँदा भगवान प्रकट हुन पर्यो। सारा देवताको सास रोकियो। हल्ला खल्ला गर्दै गर्दै सारा सारा देवी देवताहरू माथिबाट प्रभु त्राहिमाम रक्षा गर्नुहोस् भनेपछि मेरा भक्तले तपस्या गर्दैछन्, म दर्शन दिन जान्छु भनेर अब भगवान सवारी भइबक्स्यो। वैकुण्ठबाट सवारी भो गरुडमाथि लक्ष्मी भइन् साथी। हरि सवारी भो गरुडमाथि लक्ष्मी भइन् साथी। भक्त उपर दया राखी मधुबनैमा, भक्त उपर दया राखी मधुबनैमा। भक्तलाई देख्ने इच्छा भयो मनैमा,
भक्तलाई देख्ने इच्छा भयो मनैमा, भयो भगवान मधुबनैमा, आउनुभयो भगवान मधुबनैमा, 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 आउनुभयो भगवान मधुबनैमा, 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 आउनुभयो भगवान मधुबनैमा।
आउनु अब आउनुभयो भगवान मधुबनैमा। ध्रुवले आँखा चिम्म गरेर बसेका छन्। भगवान ठिङ्ग उभिनुभयो बाहिर आएर। अब ध्रुवले आँखै खोल्नु भएन। भगवानले थाहा पाउनुभयो, ए किन होला म बाहिर आएँ, ध्रुव बोलाउँदा सुन्दै सुन्दैन, ए ध्रुव ध्रुव ध्रुव, खोल्दै खोल्दैनन्।
अब जब भित्रको रूप हरण गरिदिएपछि अनि बल्ल आँखा खोलेर छटपट्टि गर्दै उठेर जुरुक्क, ए प्रभु कहाँ हराउनु भयो नि मेरो प्रभु भनेर हेर्दा खोज्दा बाहिरै भगवान आएको देखेर आहा अब के गरौँ के गरौँ के गरौँ, अब अँगालो हालौँ कि जस्तो लाग्छ कि, अँगालो हाल्ने हो कि काखा राख्ने हो कि काखा बस्ने हो कि धोमपतार भएर साष्टाङ्ग प्रणाम गर्ने हो कि, एकचोटि ढुकेर भुइँमा साष्टाङ्ग गर्नुभयो ध्रुवजीले भगवान्लाई। साष्टाङ्ग गरेपछि वरम रुही उठाएर मेरो राजा यति कठोर तपस्या गरे यति सानै बालकले तिमीलाई डर लागेन भन्दा नै प्रभु हजुरको दर्शनको रहर लाग्यो, मलाई डर कसैको केहीको लागेन। के भयो भन्दा मलाई सौतेनी आमाले। त्यसो भए ल आऊ राजा, अब तिमीलाई म के दिउँ त भन्दा बरु केही चाहिँदैन। यो अन्त ध्रुवजीले स्तुति गर्न लाग्नुभयो, यो अन्त प्रविश मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यस्य हस्तचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। प्रभु हजुरले यी आँखा दिनुभयो, हजुरलाई देख्न पाएँ, यी कान दिनुभयो हजुरलाई सुन्न पाएँ, यो नाकले हजुरको सुगन्ध सुँघ्न पाएँ, प्रभु यो हातले हजुरलाई जोडेर साष्टाङ्ग प्रणाम गर्न पाएँ, आज धन्य धन्य भएँ। वाणीले हरिकै रमाई गुणको गर्दै सदा कीर्तन, आँखाले हरिको र भक्तहरूको गर्दै रहौँ दर्शन, लीला दिव्य कथा सुरम्य ललिता सुन्दै सदा कानले, मेरो जीवन यो बितोस् भगवान श्री कृष्णकै ध्यानले। प्रभु सधैँ हजुरको दर्शन गर्न पाऊँ। भगवानले भन्नुभयो जाऊ 36,000 वर्षसम्म राजा बन, जाऊ ध्रुव 36,000 वर्षसम्म राजा बन। नै प्रभु कथा सुन्न मन छ मलाई त भन्दा कथा अर्को पटक सुनाउला, म तिमीलाई फेरि 36,000 वर्षपछि लिन आउँला भनेर ध्रुवलोकमा लिन आउँला भनेर भगवानले ध्रुव।